नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले 500 जना उपासकहरूलाई देशित गर्नुभएको थियो। त्यसमा भन्नुभएको छ, एवं भो पुरिस जानाहि पापधम्मा असंयता मातम लोभो अधम्मो च चिरम दुःखाय रन्दयु। र अर्थ रहेछ, हे पुरुषहरू हो, पाप कर्मलाई रोक्न सजिलो छैन। लोभ र अधर्मले तिमीलाई चिरकालसम्म दुःखमा नजाकोस्। हेर्नुहोस् मित्रहरू, त्यसैले हामी सबैलाई भगवानले भन्दै हुनुहुन्छ, होस गरौँ, सतीमा रहौँ, सधैँ ध्यान गर्ने अभ्यास गरौँ। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।